धेरै धन्यवाद। सर्वेभ्यो गुरुभ्यो मित्रेभ्यो विद्वज्जनेभ्यो वक्तागणेभ्यो नमो नमः। सबैलाई हार्दिक नमन। अब यो सुन्ने बेला हो कि सुत्ने बेला हो, शयन बेला भी जाता भन्नु पर्यो। त्यही भएर म लामो समय लिने छैन। सबभन्दा पहिले सम्पूर्ण गुरुजनलाई, हाम्रा वक्ता मित्रहरूलाई हार्दिक धन्यवाद। आदरणीय प्राध्यापक डाक्टर वीणा पौडेलज्यू, डाक्टर निर्मलमणि अधिकारीजी, योगिनी सरिताजी, हरिहर भक्ति योगीजी, सबैको जय होस्, मङ्गल होस्। विश्व ओमकार एकता महाअभियान लगायत हाम्रो भक्ति योग साधना केन्द्र, डिभाइन पाथ फाउन्डेसन, सहृदयता, जरो किलो लगायत जो जो हुनुहुन्छ यसका संयोजकहरू, यी त प्रत्यक्ष रूपमा राजन भाइले जोड्नुभएका संस्थाहरू हुन्। हामी जो जो छौँ, हामी सबै संस्था हौँ, हामी सबै वक्ता हौँ, हामी सबै श्रोता हौँ, हामी सबै साधक हौँ। हामी नै हरेक कुरामा अग्रगामी भावेन अगाडि बढेका छौँ। राष्ट्र भावेन, प्रेम भावेन, ऐक्य भावेन सबै संस्थाहरूको जय होस् भन्न म निवेदन गर्न चाहन्छु। र पृथ्वी जयन्ती एकता दिवसका बारेमा, समर्पण दिवसका बारेमा, हिमवत खण्ड दिवसका बारेमा, राष्ट्र निर्माण दिवसका बारेमा हाम्रा विद्वजनबाट धेरै कुरा आइसकेका छन्। मित्रहरू, यो देश आदेशले बनेको हो। यो देशको महिमा आदेशमा छ, उपदेशमा छ। गुरु गोरखनाथको आदेश, आगे आगे गोरख जागे। कल्पना गर्नुहोस्, कृष्ण नभएको भए अर्जुनले के गर्ने थिए एक्लै? कुरा त्यस्तै हो। बस जसरी कृष्णले अर्जुनलाई खडा गरिदिन्छन्, निमित्त मात्रम भव सव्यसाचिन, ठिक त्यस्तै पृथ्वीनारायण शाह खडा हुन्छन् गुरु गोरखनाथको त्यही दिव्य आशीर्वाद पाएर। मित्रहरू, दिव्य उपदेश नभुल्नुहोला। नेपालीका नाताले गीता नभुल्नुहोला, हिन्दूका नाताले मुना मदन नभुल्नुहोला, नेपाली साहित्य प्रेमीका नाताले, नेपाली अध्यात्मवादीका नाताले भानुभक्तको रामायण पनि नभुल्नुहोला है। हाम्रो लागि आजको प्रसङ्गमा दिव्य उपदेश हरेक नेपालीको गीता हो। मलाई थाहा छैन विश्वका कति राजाहरूले, कति शासकहरूले यस्ता खालका किताबहरू बनाए, यस्ता खालका उपदेशहरू दिए। यो हाम्रो म्यान्डेट पनि हो, यो हाम्रो संविधान पनि हो, यो हाम्रो स्मृति पनि हो, यो हाम्रो सम्पूर्ण कुराका लागि निर्देशन गरिएको एउटा दस्तावेज हो। The total evidence for all kinds of development भन्नुपर्छ। यस्तो दिव्य उपदेश दिने योद्धा पनि उनी हुन्, बोद्धा पनि उनी हुन्, शासक पनि उनी हुन्, नेता पनि उनी हुन्, अग्रज पनि उनी हुन्। यी पृथ्वीनारायण शाह अद्भुत गुरुका अद्भुत शिष्य हुन्। मात्र 50 वर्षको उमेरमा दुनियाँका सामु आफू कीर्तिमान कायम गर्ने त्यो पक्कै हिमाल मुनिका लघुराज्य नाना भोलि कतातिर हुनन् अरूका खजाना। भारत समेत सुतेको बेलामा, सारा दुनियाँ लम्पसार परेको बेलामा, सारा दुनियाँले घुँडा टेकेको बेलामा, लम्पसार परेको बेलामा, त्यो बेलामा एउटा गोर्खामा एउटा टाकुरे राजाले, पहाडको राजाले सपना देख्छ, कल्पना गर्छ, सङ्कल्प गर्छ, होइन है यो नेपाल कुनै पनि हालमा गुलाम हुनु हुँदैन, पृथ्वी तिमी अघि बढी, जुन काम गर्छौ पुरा हुने सजिलै, किन अल्मलिन्छ। यो विचित्र कुरा हो, विचित्र कुरा हो। तपाईँको सिङ्गो भारत गुलाम भएको बेलामा पनि नेपालको एउटा पहाडी देशको राजाले कल्पना गर्छ, होइन नेपाल गुलाम हुनु हुँदैन। त्यसकारण मित्रहरू, नेपालको महिमा विचित्र छ। त्यही भएर नेपाल भनेको त ईश्वरले बनाएको चार किल्ला रहेछ। अङ्ग्रेजहरू आए, कतिपय अङ्ग्रेज आएर कलकत्ताबाट उनले प्रवेश गरे, इस्ट इन्डिया कम्पनीको नाममा बहानाबाजी गरे, तर अन्त्यमा गएर भारतमा भारतीयलाई कसले मार्यो? त्यही भारतीयले मार्यो। पुराना पुराना फिल्महरू हेर्नुहोस्, पुराना डकुमेन्ट हेर्नुहोस्, मार्ने बेला को थिए? उही इन्डियनले इन्डियनलाई मार्यो, गुजरातले कर्नाटकलाई मार्यो, कर्नाटकले मेरठलाई मार्यो, मेरठले दिल्लीलाई मार्यो, दिल्लीले आन्ध्रालाई मार्यो, फेरि उसले भी मेवाडलाई मार्यो। बस एकले अर्कालाई मार्दै गए। अनि अङ्ग्रेजहरूको नीति सफल भयो, divide and rule, divide and destroy। उनले सोचे डिभाइड एन्ड रुलको नामबाट, डिभाइड एन्ड डिस्ट्रोयको नीतिको माध्यमबाट हामी नेपालीलाई पनि सजिलैसँग खान सक्छौँ। तर नेपाल आएपछि उनको divide and rule, divide and डिस्ट्रोयको नीति काम लागेन। चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे बाहुन होस्, चाहे नेवार होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, सबै एक भए। विषय नगर्ची पनि एक भए, जोगीहरू पनि एक भए, गुरुङहरू पनि एक भए, सारा मगरहरू पनि एक भए, तामाङहरू पनि एक भए, सारा एक भएर पृथ्वीनारायण शाहको यो विशेषता हो, गुरु गोरखनाथको यो विशेषता हो। किनकि गुरु गोरखनाथ भनेको थ्योरी हो, पृथ्वीनारायण शाह भनेको प्र्याक्टिकल हो। गुरु गोरखनाथले योग दर्शन दिए, जोडिने दर्शन, योग दर्शन दिए, एकताको दर्शन, जोडिने दर्शन दिए, योग दर्शन दिए, समन्वयको, सद्भावको, सह अस्तित्वको दर्शन। त्यसलाई एप्लाई कसले गर्यो? पृथ्वीनारायण शाहले। उनले त्यो एप्लाई गरिदिएपछि सबै जोडिए। अनि सबै जोडिएपछि बिचरा गोरेले सोचेको थियो, जसरी मैले भारतलाई खाइदिएँ डिभाइड एन्ड रुलका नामबाट, एकला अर्कासँग लडाइदिएर खाइदिएँ, नेपाललाई पनि खाउला भन्ने सोचेको थियो, सकेन। त्यही भएर नेपाल भनेको त ईश्वरले बनाएको चार किल्ला रहेछ मित्रहरू। नेपाल भनेको नेपाल असली यो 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 असली हिन्दुस्ताना हो मित्रहरू, जहाँ वैदिक झन्डा छ, जहाँ वैदिक टोपी छ, जहाँ वैदिक विधा छ, जहाँ वैदिक राज संस्था छ, जहाँ वैदिक राज्य व्यवस्था छ, जहाँ वैदिक जीवनको पवित्रता छ, त्यो नै असली हिन्दुस्ताना हो। नेपालको महिमा कसरी गान गर्ने? गोरक्ष राष्ट्र नेपाल जगज्जेष्ठो हिमालय यत्रोद्भूत आदि धर्म सत्य धर्म सनातन नेपाल जननीम वन्दे हिन्दू राष्ट्र शिरोमणिम सिद्ध बुद्ध ऋषि भूमिम सर्वदा धर्म रक्षिणीम। यस्तो नेपालको जय जयकार गर्नुपर्छ। पृथ्वी जयन्ती भनेको एकता हो, पृथ्वी जयन्ती भनेको सङ्कल्प हो, पृथ्वी जयन्ती भनेको ए हामी त राष्ट्रवाला हौँ है, हामी चान्चुने होइन है। अरू देशमा राष्ट्रपिता होलान्, राष्ट्र नायक होलान्, राष्ट्र नेता होलान्, राष्ट्र डड्डट होलान्, राष्ट्र निर्माता संसारमा कहीँ छ भने मात्र नेपालमा छ। राष्ट्रदेव कहीँ छ भने मात्र नेपालमा छ, राष्ट्रदेव श्री पशुपतिनाथ। मित्रहरू, यो राष्ट्रको महिमा उही स्वस्थानी व्रतकथामा हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने कुनै देश हो भने त्यो नेपाल हो। मेरा साना दुःखले आर्जाको मुलुक होइन। सबैलाई चेतना भया, कता कता चेतना हराएको छ। आज हाम्रो गोर्खाली मित्र पनि कता कता हराएका छन्। झिकी कटक जाई कटक नगर्नु, झिकी कटक गर्नु, जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेर सारा दुनियाँलाई थर्कमान पार्ने हाम्रा गोर्खाली वीरहरू पनि कता कता खुकुरीमा खिया लाग्यो कि, कता कता हाम्रो नेपालको दुष्ट पापीहरूले चलाएको राज्य व्यवस्थाले गर्दा, राजनीतिले गर्दा कता कता हामीमा कता कता एउटा चाहिँ चिसोपन आयो कि, त्यो प्रेम भाव, त्यो सद्भाव, त्यो एकत्व भाव कतै हराएको छ कि होइन भने गोर्खाली वीर भनेको दुनियाँको लागि एउटा यस्तो शौर्य हो, एउटा यस्तो उदाहरण हो, सारा थर्कमान हुने। त्यसकारण मित्रहरू, पृथ्वी जयन्ती मनाउनु भनेको यी सबै कुरालाई फेरि हामीले दोहोऱ्याउनु हो। यो नेपाल भनेको गोर्खालीहरूको खुकुरी शक्ति र गुरु गोरखनाथको दैवी शक्ति। दैवी शक्ति नभएको भए खुकुरी शक्ति पनि चम्किने थिएन। जब खुकुरी शक्ति र दैवी शक्ति मिल्छन्, जब ज्ञान र विज्ञान मिल्छन्, जब कृष्ण र अर्जुन मिल्छन्, तत्र श्री विजयो हुति ध्रुवानीतिर्मत्र मम तत्र असम्भवम किमपि नास्ति। यति भन्दै पुनः सम्पूर्ण गुरुजनलाई धन्यवाद। नमस्कार राजनजी, वेदनिधिजी, सबैलाई धन्यवाद। हाम्रा वक्ता गुरुहरू सबै, वीणाज्यूलाई, हाम्रो हरिहरजीलाई, हाम्रो निर्मलमणि गुरुजीलाई, सरिताजीलाई र सबैभन्दा ठुलो कुरा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। जय होस्, धन्यवाद, नमस्कार। अब सुत्नुहोस् आनन्दले। हस्, बिदा।
हस्, धेरै धेरै गुरुदेव अहोभाव गुरुदेव। यतिमै त कहाँ पुगेको थियो र।
पुग्यो।
तर हामीले लाइभ प्रसारण यहाँ अन्त्य गरेका कारणले गर्दाखेरि म यस भाषामा गइरहेको छु र कति त्रुटिहरू भए, कति त्रुटि आफैले अनुभव गर्यो, भरे फेरि लाइभ हेर्दाखेरि हुने त्रुटिहरू छोटो समयमा, धेरै छोटो समयमा हामीले यसरी ज्ञान गङ्गा बगाउन सक्यौँ भनेदेखि हामी केही गर्न सक्छौँ। सङ्गम शक्ति कलयुगे बन्न सक्छ। त्यसमा हाम्रा
सङ्घे शक्ति कलौ युगे।
जुन युवा योद्धा हुनुहुन्छ हाम्रो राजन भारद्वाजजी, उहाँलाई धेरै धेरै अहोभाव। सबैमा समन्वय गर्न सक्नु भनेको नै चेतना हो, त्यो कृष्णत्व हो, त्यो योग हो। योग गराउने युज्य धातुको ठुलो भूमिका खेलिदिनु भयो उहाँले। र हामी सबैले अरू अरू जो जो यहाँ उपस्थित छौँ। सबैको साथ भयो। हरेक श्रोताको पनि यहाँ ठुलो भूमिका हुन्छ, एउटा हौसला हुन्छ। जति मलाई त लागेको थियो कमसेकम हामी 100 जना पुग्छौँ र अर्को जुम पो लिनुपर्छ कि जस्तो पनि लागिरहेको थियो, र एक ठाउँ
हस्, धन्यवाद, नमस्कार, शुभरात्रि मित्रहरू। हस्, जय होस्।
300 जना भएको जुम पनि म यहाँ कुरो गरिराखेको पनि थियो।
हस् हस्, ल आजलाई शुभरात्रि फेरि।
ल त हजुर, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णको साथ मिलो। मैले यहाँ कतिजनालाई नाम लिन सकिनँ होला, छुट्याएँ होला, त्यसका लागि फेरि यहीँ उपस्थितहरू भएकासँग चाहिँ म माफी माग्दै सम्पूर्णलाई फेरि पनि साथ मिल्नेछ, जुट्नेछौँ, भेट गर्नेछौँ र बोल्नेछौँ अनि सत्सङ्ग हुने नै छ। हवस् त, शुभरात्रि सम्पूर्णमा एक मुष्ट शुभरात्रि।
हस्
अब यहाँबाट एन्ड गर्दा सबैको एन्ड हुन्छ है एकैचोटि।
हस् हस्, ल ल गर्नुहोस्।